2075 साल फागुन 11 गते नेपाल ल क्याम्पसको तर्फबाट एलएलबी थर्ड इयरका होनहार विद्यार्थीले चाहिँ आयोजना गरेको यो बृहत वनभोज कार्यक्रममा हामी सबै साथीहरू भेला भइराखेका छौँ। आज रमाइलो पनि गर्न अब हामी लगभग हिँड्न नै आँटेका छौँ। अब यहाँ एक डेढ घन्टापछि चाहिँ हामी स्पटमा पुग्छौँ, त्यस पछाडि फेरि कुरा गरौँला। भाइलाई धन्यवाद।
हेलो एभ्रिवान, आज चाहिँ हामी ल क्याम्पसका थर्ड इयरको विद्यार्थीहरू चाहिँ पिकनिक जाँदैछौँ होइन। पिकनिक चाहिँ स्विजरल्यान्ड प्राग हो, जुन चाहिँ एउटा यो सीतापाइला भन्ने ठाउँको अलिकति माथि पर्छ अरे। So we are just going है त। हामी भर्खर पिकनिक स्पट आइपुग्यौँ। पिकनिक स्पटमा चाहिँ हामी अघि नै आएको होइन। यो एरिया पनि ठुलो रहेछ, राम्रो पनि छ। एन्ड केटीहरू चाहिँ फोटो खिच्दैछन् त्यहाँ है, पोज दिदी। यहाँबाट चाहिँ हिमाल पनि देख्दो रहेछ। अलि हाइटमा छ यो ठाउँ, रामकोटभन्दा अलिकति माथि रहेछ लोकेसन चाहिँ। And these are my friends होइन, उनीहरू चाहिँ यो भर्याङ उक्लेर आउँदैछन्। यहाँ माथि एउटा मन्दिर हो कि गुम्बा छ अरे, त्यो पनि थाहा छैन, त्यहीँ जाँदैछौँ हामी। हामी चाहिँ अहिले अब यो पिकनिकको स्पटबाट अलिकति माथि एउटा डाँडामा बिन्दबासिनी मन्दिर रहेछ, त्यहीँ आइरहेछ दर्शन गर्न भनेर। उनीहरू सबैजना मेरो साथी हो। आजको पिकनिक एकदम राम्रो भएछ। अहिले चाहिँ हाम्रो यहाँ खाजा खाने बेला हुँदैछ। सबै साथीहरू चाहिँ खाजा खान भनेर लाइनमा बसिरहनु भएको छ। एन्ड म चाहिँ होइन भर्खर चाहिँ हाम्रो पिकनिकको चाहिँ कार्यक्रम भइरहेछ। And we are just enjoying all. अब चाहिँ हाम्रो पिकनिकको अन्तिम अन्तिम चरण पुगिसकेको छ। सबैजना साथीहरू चाहिँ लाइन बसिसक्नु भएको छ खाना खान भनेर। अब चाहिँ हाम्रो घर जाने टाइम भइरहेछ। सबैजना चाहिँ यहाँ घर जाने तयारीमा हुनुहुन्छ।
हेलो हेलो।
र सबैजना कफी खाँदै हुनुहुन्छ, लास्ट चुस्की लिँदै हुनुहुन्छ। अब चाहिँ हामी घर जान लाग्यो।